दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल असार 6 गते शनिबार, तदनुसार ईस्वी सन् 2026 जुन 20 तारिक, रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व षष्ठी तिथि रात्रि 9:06 पछि सप्तमी, मघा नक्षत्र दिउँसो 3:01 पछि पूर्व फाल्गुनी, वज्रयोग बेलुका 6:23 पछि सिद्धियोग, कौलवकरण बिहान 9:42 पछि तैतिलकरण राति 9:06 उपरान्त गरकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बारसुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाड पर्वहरूमा कुमार षष्ठी, सिथिनख, चण्डी भगवती यात्राको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल विशेष बिहान 8:37 देखि बिहान 10:21 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:49 देखि दिउँसो 3:29 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:54 देखि बिहान 8:37 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:49 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:29 देखि अपराह्न 5:16 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्दैछ। यसले कार्यसिद्धिको योग बनाएको हुँदाखेरि आज विशेष काम कार्यको क्षेत्रमा तपाईले विशिष्ट कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज भाग्यले केही अवसरहरू पनि जुराउन सक्ने समय छ। तपाईले गरेको कामको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ भने विशेष व्यक्तित्वहरूबाट महत्त्वपूर्ण विषयको बारेमा राम्रै मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। आज निकट भविष्यका लागि राम्रा योजनाहरू बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईको व्यक्तिगत समस्या तनावहरू क्रमशः हटेर जान सक्ने समय हो। धेरै खुसीका लागि आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको नजिक भएर बढ्नु आवश्यक पनि देखिएको छ। व्यावसायिक कारोबारबाट राम्रै लाभ प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
इस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज विशेष चन्द्रमाले तपाईको राशिबाट चौथो भावमा गोचर गर्दैछ। चौथो भावमा चन्द्रमाले गोचर गर्दा कुक्षी रोग भन्ने फल प्रदान गर्छ। अब यसले केही पारिवारिक स्वास्थ्य चिन्ताहरू बढ्न सक्छ कि भन्ने समय छ र आफ्नो व्यक्तिगत जीवन चाहिँ परिवारका लागि धेरै तपाईले समय दिएर बढ्नुपर्ने दिन रहेको छ। पारिवारिक जीवनमा सानातिना अप्ठ्यारा चुनौती परिस्थितिहरू पनि आइपर्न सक्ने समय छ। ती कुराहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय हो भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। तपाईले आँटेका सबै काम कार्यहरू पूरा हुन्छन् भन्ने दिन चाहिँ छैन, तर दैनिक रूपमा गर्दै भन्दै आएका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय हो। मनमा दोधारपनको महसुस हुन सक्ने समय रहेको छ। व्यावसायिक सानातिना कारोबारबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने समय सकारात्मक छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आज तेस्रो भावमा गोचर गर्दैछ। अब यसले द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने समय हो भने आफैमा जोस जागर क्रमशः बढ्न सक्ने समय छ। पारिवारिक घरायसी काम कार्यहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। कुनै सकारात्मक योजनाहरू पनि बनाउन सक्ने समय हो। महत्त्वपूर्ण काम कार्य वा आफन्त भेटघाटको सिलसिलामा केही महत्त्वपूर्ण यात्रालाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ भने आजको दिन विशेष लगानीका लागि गरेको लगानीको पक्षबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन हो भने आज प्रेम जीवनमा एकअर्काबीच नजिकपनको आभास बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि जोस जागर बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ भने आज विशेष धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने, सांस्कृतिक काम कार्यको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने समय छ। यसले धन लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज केही न केही आर्थिक लाभ समेत प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज गरेको काम कार्यको क्षेत्रमा प्रशंसा गर्नेहरू, प्रशंसकहरू पनि बढ्न सक्ने दिन हो। आज सहयोगी जनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सकिनेछ। कुल कुटुम्बहरूसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय छ। व्यावसायिक कारोबारका कुराहरूलाई पनि टुङ्गो लगाउँदै बढ्न सक्ने दिन हो। आफूसँग भएको धनको लगानी पनि हुन सक्ने दिन रहेको छ भने आज विशेष माया प्रेमका कुरामा सामिप्यतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुन सक्ने दिन पनि हो भने समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गर्छ। त्यसैले आज केही विशेष मिठो मिष्टान्न भोजन आदिको योग बनाएको छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतिर अग्रसर भएर बढ्न सक्ने दिन हो भने आज नयाँ सोचका साथ केही नयाँ कार्य योजनाहरू पनि बन्न सक्ने समय छ। व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन हो। प्राविधिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिनेछ भने तपाईँका साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त हुन सक्नेछ। कृषिजन्य कुराहरूमा अलि बढी मेहनत खर्चेर बढ्नुपर्ने दिन रहेको छ भने आज व्यावसायिक लाभ प्राप्ति हुनेछ। आर्थिक रूपमा गरेको लगानीको पक्षबाट राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी आनन्दमा समय बिताउन पनि सकिनेछ भने आज केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईको राशिबाट आज 12औं भावमा गोचर गर्नेछ। 12औं भाव भनेको चाहिँ खर्चको भाव हो, त्यसैले नचाहँदा नचाहँदै केही खर्चहरू बन्न सक्छ कि भन्ने दिन रहेको छ। अनावश्यक फजुल खर्चबाट चाहिँ जोगिएर भन्नुपर्ने समय हो भने आज काम कार्यको क्षेत्रमा केही नयाँ सम्भावनाहरू देखिए तापनि पर्याप्त समय जुटाएर बढ्न नसकिएला। आगामी दिनका लागि नयाँ योजनाहरूसम्म बन्न सक्ने दिन रहेको छ। आज आँटेका काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्ती भइदिन सक्छ कि भन्ने दिन हो। अनावश्यक फजुल खर्च, अनावश्यक लगानीका कुराहरूबाट आफूलाई बचाउनु पर्ने समय रहेको छ भने आजको दिन विशेष मान सम्मानमा आँच आउन सक्छ, त्यो कुरामा विशेष सतर्कता अपनाउनुहोला। कार्य वातावरणलाई र घरायसी वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्दा राम्रो हुनेछ। प्रेमीसित भावनात्मक कुराकानीमा आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट भने आज विशेष 11औं भावमा गोचर गर्दैछ। त्यसैले आज विविध पक्षबाट तपाईँले लाभ उठाउन सक्ने समय छ। सोचे आँटेका काम कार्यको क्षेत्रमा पनि आज विशेष खुसी प्राप्त गर्न सक्ने समय हो। अपुरा रहेका काम कार्यहरूलाई पूरा गर्नका लागि नयाँ नयाँ योजनाहरू बन्न सक्ने समय छ भने थोरै प्रयासमा पनि राम्रो महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय हो। आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुनेछ भने विशेष तपाईको प्रगतिको क्षेत्रमा सबैले साथ सहयोग जुटाउन सक्ने समय पनि रहेको छ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा राम्रै प्रगति हुन सक्ने दिन रहेको छ भने केही राम्रो खबर पनि प्राप्त हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज तपाईँको राशिबाट कर्म भावमा गोचर गर्नेछ। कर्म क्षेत्रलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको छ। आफन्त, दाजुभाइ, छरछिमेक सबैबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सकिनेछ। साझेदारहरूसँग मिलेर काम गर्न सक्ने दिन रहेको छ भने बोलीमा सकारात्मक प्रभाव बढ्नेछ। थोरै आफ्नै व्यक्तिगत योजनाले व्यस्तता बढ्न सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा भने ध्यान दिनुहोला। व्यापार व्यवसायको क्षेत्रमा भने फाइदा पुग्न सक्ने समय छ। लगानीको अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज सामाजिक जीवनमा राम्रा कामहरू सम्पादन हुन सक्ने दिन हो। आज पारिवारिक केही समस्याहरूलाई समाधान गर्न सकिनेछ। किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गरेर बढ्न सकिनेछ। प्रेम जीवनमा एकअर्काबीच साथ सहयोगपूर्ण भावनामा विकास हुन सक्ने समय छ भने अध्ययनको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईँको राशिबाट आज भाग्य भावमा गोचर गर्नाले भाग्य वृद्धिको योग बनाएको छ। ग्रह गोचरले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय छ भने आज कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूसँग सकारात्मक रूपमा छलफल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। व्यक्तिगत वा घरायसी केही जिम्मेवारी चाहिँ बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष कार्ययोजना अनुसार तपाईँको जीवनशैली व्यस्त पनि रहन सक्नेछ। कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागी भएर बढ्न सक्ने दिन हो। धार्मिक कुनै पनि क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्या अझ राम्रो रूपमा व्यतीत हुनेछ। व्यापार व्यवसायलाई अझ विस्तार गर्दै बढ्न सक्ने समय छ भने आज प्रेम जोडीले खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो। विद्यार्थीले बुद्धि विवेकको भरपूर सहयोग गर्दै बढ्न सक्ने दिन रहेको छ भने छोटो दूरीको लाभदायक यात्रालाई पूरा गर्न पनि सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। यो कष्टदायी थोरै पीडादायी भाव पनि हो, त्यसैले आजको दिन थोरै सतर्क रहनुहोला। काम कार्यको क्षेत्र, व्यक्तिगत जीवनमा सानातिना अल्झनको स्थिति महसुस गर्न सक्नुहुनेछ भने सानातिना समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्नुपर्ने दिन बनिनेछ। शरीरमा आलसीपन महसुस गर्न सक्ने, केही अप्रिय खबरले मन खिन्न गराउन सक्ने दिन रहेको छ भने यसै आत्मबलमा कमी महसुस गर्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि आज कारोबार, ऋण लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। आज दिन पूर्ण रूपमा खराब नै बित्छ भन्ने चाहिँ होइन। परिवारजनसँग नजिक भएर सरसल्लाह सुझावका साथ बढ्नुहुन्छ भने दिनचर्यालाई केही रूपमा राम्रो पनि बनाउन सक्नुहुनेछ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले पनि एकअर्काको भावनामा ठेस लाग्न सक्छ कि भन्ने दिन हो भने अध्ययनमा आलसीपन रहला, ती कुरामा सजग भएर बढ्नुपर्नेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको दिन हो। आजको दिन एकदम राम्रो देखिन्छ भने आज व्यावसायिक क्षेत्रमा लगानी बढाउनका लागि दिन राम्रो गरेको लगानीको पक्षबाट राम्रै खुसी प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा केही सानातिना खटपटका कुराहरू थिए भने ती कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। जीवनशैलीमा राम्रो सुधार आउन सक्ने समय रहेको छ। आज हाँके ताकेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। मान प्रतिष्ठामा पनि वृद्धि हुन सक्नेछ भने चिर परिचित व्यक्तिहरूसँग भेटघाट वा घुलमिल हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक सिलसिलामा केही यात्राहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। आफन्त प्रियजनहरूको प्रगतिमा मन रमाउन सक्ने दिन हो। सन्तानसँग नजिक भएर बढ्न सक्ने दिन रहेको छ। परिवारका लागि समय छुट्याउनुहुन्छ भने पारिवारिक सम्बन्धको पक्ष अझ राम्रो बनिदिनेछ। अझ मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
पाइसेस मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही राम्रा काम बन्नाले हर्ष उमङ्ग छाउन सक्ने समय हो। चन्द्रमाले तपाईँको राशिबाट छैटौं भावमा गोचर गर्दैछ। वित्त लाभ भन्ने फल प्रदान गरेको छ। व्यक्तित्वमा सुधार आउन सक्ने समय छ भने आजको दिन सरसापटमा गएको रकमहरू तपाईँले रिटर्न प्राप्त गर्न सक्नुहुनेछ। पुरुषार्थीपनमा वृद्धि हुन सक्ने समय हो भने आज विशेष चुनौतीको सामना गर्न पछि नहट्नुहोला। आज चुनौतीहरूलाई पन्छाउँदै केही सफलताको मार्गमा अगाडि बढ्न सकिनेछ। यस आनन्द प्राप्तिको दिन बनिदिनेछ भने केही मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने पनि आज केही विशेष ती कुराहरूमा पनि केही सुधारका बाटोहरू पहिल्याउन सकिने दिन रहेको छ। आज पारिवारिक सुख शान्ति प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि प्रतिस्पर्धात्मक क्षेत्रमा आज विशेष सफलता मिल्नेछ। स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिएको छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहनेछ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।